गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली लोकदोहोरी क्षेत्रकी गायिका तथा नायिका सम्झना भण्डारीसँगको अन्तरङ्ग कुराकानी लिएर यहाँहरूको टेलिभिजन सेटमा जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद आइपुग्यो। नायिका एवं गायिका सम्झना भण्डारीसँग जीवन जगत र गीत सङ्गीतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी गर्नेछौँ आज हामी। र उहाँसँग गरेको कुराकानीले गायिका एवं नायिका सम्झना भण्डारीलाई यहाँहरूले नजिकबाट चिन्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
धन्यवाद है।
सन्चै हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ? के भइरहेछ पछिल्लो समय सङ्गीत क्षेत्रमा तपाईँको उपस्थिति?
अहिले नयाँ नयाँ गीत ल्याइरहेको छु। अब तिज पनि नजिकै छ, तिजको गीत पनि छ।
बत्ती बाल्न पर्दैन भन्ने गीत थियो नि तपाईँको,
हजुर हजुर,
त्यो गीत कस्तो किसिमको गीत हो? पोहोर साल प्रकाशनमा आएको।
गीत अब तिजको गीत हो। आदरणीय दाजु पशुपति शर्मा दाजुको लय शब्दमा पृथ्वी इन्टरटेनमेन्टको प्रस्तुति थियो। गीत जे होस् राम्रै, बत्ती बाल्नु।
मेरी माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा।
हजुर,
यो पहिला पहिला हाम्रो आमाहरूले रतौलीमा गाउनुहुन्थ्यो।
त्यो त गीत बनाउने दाइलाई नै थाहा होला।
हामीले पशुपतिजीको यो गीतको विषयमा रतौली भाका भयो भनेर विरोध पनि गरेका थियौँ पोहोर साल।
हजुर,
यसको हामी सामाजिक सञ्जालमा कमेन्ट पनि गरेका थियौँ। यसपालिको तिजको के छ तयारी?
तिजको भोकल भइसकेको छ, अब मिक्सिङ हुन बाँकी छ।
कसले गर्नुभएको छ सङ्गीत शब्द?
पशुपति दाइले नै।
ए, उहाँसँग कन्टिन्यू छ।
हजुर हजुर,
कस्तो बनाउनु भयो यसपालि उहाँले?
यसपालि अब आएपछि नै थाहा हुन्छ।
सामाजिक सञ्जालहरूमा उहाँको पोस्ट हेर्छौँ हामी कि लेख्न यति धेरै तिजको गीत बनाउनु छ कि बनाएरै मैले फुर्सद पाइरहेको छैन, के विषयमा बनाऊ, विषय पाइरहेको छैन भनेर पोस्ट गरेको देख्छौँ हामी।
हजुर हजुर हजुर,
तपाईँ सम्झनाजीको गीत चाहिँ कुन विषयको रहेछ भनेर?
अब त्यो चाहिँ आएपछि नै भनौँ ल।
तपाईँको यो अहिले पछिल्लो समयमा आइरहेछ नि यो पृथ्वी इन्टरटेनमेन्टबाट
हजुर
तपाईँले गाएको गीत, त्यो गीतको विषयमा हामी कुरा गरौँ।
हजुर हजुर,
त्यो गीतको विषयमा भन्नुहोस् के छ?
आदरणीय दाजु, जो मलाई यहाँसम्म आउनको लागि लोकदोहोरी क्षेत्रमा मलाई जन्म दिनुहुने, मेरो जन्म त बुबा आमाले मलाई जन्म नै दिइसक्नु भएको थियो भने मलाई लोकदोहोरी क्षेत्रमा जन्म दिनुहुने आदरणीय समाजसेवी कलाकारहरूलाई एकदमै माया गर्ने, अरूभन्दा पनि कलागला भएर पछाडि परेका, अगाडि आउन नसकेका व्यक्तिहरूलाई, प्रतिभाहरूलाई साथ माया हौसला दिएर अगाडि बढाउनुहुने आदरणीय दाजु पृथ्वी थकाल दाजुलाई मेरो सम्मान व्यक्त गर्न चाहन्छु।
प्रतिभाहरूलाई
पृथ्वी इन्टरटेनमेन्ट उहाँले नै ल तिमीहरूले गीत गाएर यसबाट कम्पनी खोल, यस्तो गर भनेर उहाँले सिकाउनु भएको थियो। त्यो जे होस् त्यही कम्पनीबाट गीतहरू आइरहेको छ। र आदरणीय दाजु कुशल बेलबासीको लय शब्दमा पृथ्वी इन्टरटेनमेन्टको प्रस्तुति आदरणीय दाई प्रकाश सपुतले नाच्नु भएको छ, अञ्जली अधिकारी बहिनीले नाच्नु भएको छ।
अञ्जली र प्रकाश,
हजुर
त्यो त हामीले टिभीमा हेरिरहेकै छौँ।
हजुर हजुर,
त्यो एक लाइन हामी आज सुनाउन सक्छौँ दर्शक।
हस् हस्, एकदमै। हे भाले हरायो पोथी हरायो, अलपत्रै चल्ला छ, अलपत्रै चल्ला छ, नचाहिँदो काम गर्यो रे गाउँमा, चौकीमा हल्ला छ, सिकारीले डाली भाँचेको, ए होइन बारी ढाँटेको, फुलबारीमा छरी नाचेको। धन्यवाद।
राम्रो छ यो गीत, भिडियो पनि राम्रो बनेको रहेछ।
हजुर,
तपाईँको स्वरमा पनि एक किसिमको जादु छ। कति पुग्यो तपाईँको गायनको सङ्ख्या?
गीत चाहिँ लगभग 20-25वटा हाराहारीमा गाइसकेको छु। अब भिडियोहरू त अब गाइदिएको गीतको हालचाल अब भिडियो हुन पनि अलिक गाह्रै हुन्छ। जस आफ्नो चाहिँ लगातार चाहिँ 4वटा एल्बम गरिसकेँ। फर्स्टमा तोरी भएछ, बत्ती बाल्नु पर्दैन, त्यसपछि दसैँ तिहारको भयो, त्यसपछि अहिले चाहिँ एमाले गाईले बछी चाटेको, लगभग 4वटा आफ्नो चाहिँ प्रस्तुति।
सम्झनाजीलाई यो क्षेत्रमा आउनलाई के के कुराले अभिप्रेरित गर्यो कि तपाईँलाई सङ्गीत क्षेत्रमा आएर गायिका बन्छु, नायिका बन्छु भन्ने कुरा?
हजुर, लमजुङ जिल्लामा जन्मेर एकदमै सम्मान गर्नुपर्ने आदरणीय दिदी भीमा कुमारी दुरा, राजु परियार, उहाँहरूको गीत मैले एकदमै सुन्थेँ पहिल्यैबाट र स्कुलमा पढ्दा पनि गीत गाउने कार्यक्रमहरूमा भाग लिने, यसरी टेलिभिजनमा देखिन पाएँ, यसरी नाच्न पाएँ, यसरी गाउन पाएँ, एकदम भूत जाग्थ्यो मलाई। अनि त्यही सपनाहरू बोक्दा बोक्दै धेरै पछि कतैबाट आउने मेसो नपाउँदा नपाउँदा पनि म भागेर काठमाडौँ आएर र दोहोरी साँझमा पनि मैले गाउँछु। दोहोरी साँझ मलाई एउटा बाँच्ने आधार अझै पनि छ, म अझै पनि काम गर्छु दोहोरी साँझ।
कुन कुन दोहोरी साँझमा गाउनुहुन्छ?
गामबेसी दोहोरी नाचघर जो ठमेलमा छ,
त्यहाँ हामी जान्छौँ बेला बेलामा, गएको छौँ।
मैले देखिनँ हजुरलाई। अनि त्यहीँबाट नै दाइ दिदीहरूको गीत सुनेर यस्तो गायिका बन्न पाए हुन्थ्यो भन्ने सपना बोकेर काठमाडौँ आएँ।
भनेको सम्झनाको प्रेरणा भनेको बिमा दिदी
एकदमै
र उहाँका गीतहरू सुनेर नेपाली गीत सङ्गीतको क्षेत्रमा गायिका बनाऊ भन्ने सोच आयो।
हजुर
दिदीको एउटा गीत कुनै एक लाइन गाउनु।
हुन्छ। लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाकुरेको बोट, सरर हावा चल्यो लाकुरेको बोट।
दोहोरी साँझमा गाउने कलाकारहरूले अरूको चाहनामा अरूले गरेको अफर अनुसार जुन पनि गीत गाउन सक्छन्, सत्य हो।
हजुर।
कस्ता किसिमका गीतहरू मन पराउँछन् आजकल दोहोरी साँझमा आउने मान्छेहरू?
अब पहिला हेरी चाहिँ अब सुन्ने रुने त्यस्तो टाइपको गीतहरू हुन्थ्यो भने दोहोरी साँझमा एउटा मनोरञ्जनको लागि नाच्ने, अब एउटा रमाइलो गर्नको लागि जानुहुन्छ एउटा हेर्नको लागि, त्यहाँ चाहिँ नाच्ने खालका गीतहरू अब सुन्नुहुन्छ प्राय।
भनेको सम्झनाको पनि औपचारिक शिक्षा गायनको विषयको चाहिँ सिकाइ चाहिँ दोहोरी साँझबाटै भयो।
हजुर।
कति कति वर्ष भयो?
लगभग 3 वर्ष भयो।
3 वर्षको अवधिमा 4वटा गीत सङ्ग्रह प्रकाशनमा पनि आइसक्यो,
हजुर, त्योभन्दा धेरै अरू पनि छ।
अरू पनि छ।
हजुर,
अभिनयको क्षेत्रमा पनि तपाईँ लाग्दै हुनुहुन्छ,
अलिअलि, त्यस्तो त धेरै होइन, त्यति धेरै।
स्वर पनि तपाईँको राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ। कालान्तरमा गायिका बन्ने कि नायिका?
गायिका नै भन्ने आएसम्म नायिका पनि भएसम्म आफूले गाएको गीतहरूमा,
तर प्राय गायिकाहरू अहिले नायिका बनिरहेको देखिन्छ नि, धेरै गायिकाहरू नायिका।
आफूले गाएको गीतहरूमा आफूलाई एउटा सुट हुने टाइपको भयो भने गर्ने पनि।
आफूलाई आफैले गाएको गीतमा, आफूलाई मन परेको गीतमा भनेको अरूमा नखेल्ने अहिले त्यो सोच छैन।
हजुर हजुर, छैन, पछिको सोच पछि नै थाहा हुन्छ।
कालान्तरसम्म जान्छ सङ्गीतको यात्रा सम्झनाको।
म जबसम्म जे होस् रहन्छु, जे होस् सम्झना भण्डारी भनेर एउटा यहाँसम्मको लागि एउटा बाटो दिनुभएको छ दर्शक श्रोताहरूले, त्यो म निरन्तर नै दिइरहन्छु यो क्षेत्रमा
गीत सङ्गीतको क्षेत्रमा आइसकेपछि सङ्घ संस्थामा त कहीँ लाग्नु भएको छैन?
छु।
कुनमा?
लोकदोहोरी गीत प्रतिष्ठान ठमेल समितिको सदस्य।
ए, ठमेल समितिको सदस्य भनेको लोकदोहोरी साँझमा कार्यरत कलाकारहरूको ठमेल एरियामा कार्यरत कलाकारहरूको सङ्गठन हो त्यो।
हजुर हजुर हजुर।
के के गर्दैछ अहिले ठमेल समितिले?
अहिले खासै केही छैन। अब यही राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको अवार्ड हुँदैछ, लोकदोहोरी गीत अवार्डको लागि नै अब स्पोन्सरहरू यताउता खोज्ने, अहिले खासै केही छैन।
अहिले तपाईँको बिमा कुमारी दुरा त तपाईँलाई मनपर्ने गायिका भयो। अघि तपाईँले संवादमा भन्नुभयो राजु परियार तपाईँलाई मनपर्ने गायक, लमजुङको भएर।
हजुर हजुर। लमजुङको भएर होइन, मैले पहिला सानैबाट उहाँहरूको गीतहरू एकदम गाउने, अरू पनि हुनुहुन्छ गायकहरू, मनपर्ने गायकहरू होइन, जस
नायिका को मनपर्छ तपाईँलाई नेपाली लोकदोहोरीको म्युजिक भिडियोमा खेल्ने नायिकाहरू?
नायिका मलाई सबैजना मनपर्छ, यो भन्ने हुँदैन है,
मतलब एउटा कुनै
होइन, यो सबैजना मनपर्छ एकदमै।
नायकमा
नायकमा पनि सबैजना मनपर्छ, कसैलाई पनि म भेदभाव गर्दिनँ, सबैजना राम्रो हुनुहुन्छ आफ्नो पक्षमा, सबैजना।
गीतकार कसको गीत गाउनु भएको छ अहिले गीतकारमा? कसले लेख्नु भएको छ तपाईँले गाएको गीत?
पशुपति शर्मा अब दाईको त भइहाल्यो, आदरणीय दाजु मेरो साङ्गीतिक क्षेत्रको पहिलो कोसेली गाउँ छोरीको बारीमा तोरी भएछ आदरणीय दाई प्रकाश सपुत। त्यसै गरी थुप्रै, हजुर हजुर हजुर, विनोद भण्डारी, थुप्रै गीतहरू गाएको छु मैले।
प्रकाशजीले लेख्नु भएको हो त्यो गीत।
गीतकारमा अनि सङ्गीतकारमा
हजुर। सङ्गीतकारमा पनि सबैजनासँग प्रायः मैले योसँग यस्तो गीतहरू गर्न पाएँ, उहाँहरूले दिएको गीतहरू गर्न पाएँ हुन्थ्यो भन्नेसँग मेरो गाइसकेको छु।
तपाईँको रोजाइ किन पर्यो त नि? पशुपति शर्माजीको अहिले जुन हाइप छ नेपाली सङ्गीत लोकदोहोरीको क्षेत्रमा, उहाँले त अब जुन छोयो त्यही सुन्छ अहिले होइन, त्यो कारणले तपाईँलाई मन पर्या हो उहाँको सिर्जना?
हजुर। यस्तो हो, पहिला उहाँ भन्नाले मेरो लमजुङको भएर पनि राजु परियार दाई र भीमा कुमारी दुरा छुट्टै पार्टको कुरा भयो होइन। अनि त्योभन्दा पछि पनि अझै मनपर्ने चाहिँ पशुपति शर्मा दाई हुनुहुन्थ्यो। मलाई एकदमै मन पर्थ्यो उहाँहरूको गीतहरू गाएको, उहाँसँग गीत गर्न पाए हुन्थ्यो भन्ने पहिल्यैबाट चाहना थियो। पोहोर साल जुरेको थियो त्यो सायद चाहिँ दाईसँग गीत गाउने
साहित्य जुर्नुपर्छ कि यहाँ पनि है।
एकदमै।
गीत सङ्गीतले कहाँ कहाँ पुऱ्यायो?
गीत सङ्गीतले जे होस् अहिले चाहिँ एउटा नाम भन्दा पनि यो गीत गाउने सम्झना भण्डारी, बत्ती बाल्नु पर्दैन गायिका भनेर एउटा नाम दिनुभयो। त्यसको लागि म आदरणीय दाई पशुपति शर्मालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र त्यही गीतले गर्दा नै अलिअलि मेला महोत्सवहरूमा हिँड्न पाएको छु, दर्शक श्रोताले माया गरिदिनु भएको छ, त्यही नै।
स्थानीय महोत्सवमा हिँड्नु भएको छ स्वदेशभित्रका?
स्वदेश चाहिँ म पोहोर साल तिजको प्रोग्राम लिएर गएको थिएँ, पोहोर साल नै हजुर, जापान।
विदेश, जापान।
त्यसपछि चाहिँ अहिले छैन।
जापानको तपाईँको फोटो पोस्ट हेरेको थिएँ मैले फेसबुकमा।
धन्यवाद।
जापानमा हरेक वर्ष गर्छन् तिजको कार्यक्रम।
हजुर
हाम्रो गलकोटको धेरै कलाकार पनि त्यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर
श्रीकृष्ण बम मल्लका आदरणीय दाजु रामकृष्ण बम मल्ल पनि त्यहाँ हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको के सङ्घ संस्थाहरू छ, बेला बेला उहाँहरूले गरिराख्नुहुन्छ।
हजुर।
युवराज आचार्यज्यू, लोक दोहोरी गायक युवराज आचार्य पनि हुनुहुन्छ।
दोहोरी गायक। हजुर हजुर एकदमै।
हाम्रो स्मृति आचार्य भन्ने बहिनी पनि हुनुहुन्छ, उहाँ पनि आयोजक मध्येमा पर्नुहुन्छ र नेपाली कलाकारलाई धेरै माया गर्ने आयोजकहरूमध्येका जापानमा रहनुभएका हाम्रा आदरणीय नेपालीहरू हुनुहुन्छ।
हजुर हजुर एकदमै।
कति पैसा दिन्छन् एउटा कार्यक्रममा जाँदा नेपालभित्र?
नेपालभित्र? नेपालभित्र म अहिले नढाँटिकन भन्छु 20-25 हजारको हाराहारीमा म हिँडेको छु। जे होस् यतिमा यति पैसा दिनुहोस् है भनेपछि यति भए आउँछु भन्छु अनि जान्छु।
बेला बेलामा आउँछ नि त्यो कि प्रतिष्ठानले हस्तक्षेप गर्छ कलाकार जाने कुरामा आउने कुरामा, नेतृत्वको सिफारिस चल्छ भन्छन्,
त्यो त मलाई प्रतिष्ठानले नै गर्दाखेरि यसले नै यस्तो गर्यो भन्ने व्यक्ति त छैन होइन।
त्यो के छ त्यो?
जे होस् प्रोग्राममा बोलाएर अघिल्लो दिन यस्तो प्रोग्राम हुँदैछ ल तपाईँ आउनु पर्यो है भनेपछि त्यो ठाउँमा उहाँ कोही होला अब त्यो व्यक्ति, अनि हाम्रो नाम क्यान्सल गरेर उहाँहरूलाई पठाउने त्यस्तो चाहिँ बढिरहेको छ अहिले पछिल्लो समय।
यति गाइसक्नुभयो, अब सङ्घ सङ्गठनमा पनि होइन सम्झना भण्डारी लागिसक्यो, विदेश कार्यक्रम पनि गइसक्यो, स्वदेश कार्यक्रमहरूमा पनि अब राम्रै पारिश्रमिक लिएर हिँड्ने गायिका भइसक्यो।
हजुर।
गायनको विषयको केही शिक्षा लिनुभएको छ?
मैले सम्झिनै पर्छ यो मलाई जे होस् दोहोरी क्षेत्रमा छिर्दाखेरि नै मैले उहाँसँग भेट्दाखेरि जो हामी सामु हुनुहुन्न मन्जु महत आदरणीय दिदी, उहाँलाई सम्झिन चाहन्छु मैले। मेरो दोहोरी क्षेत्रको पहिलो मैले दोहोरी साँझ उहाँहरूले खोलेको जुन बागलुङ कालिका थियो, म त्यो दोहोरी साँझमा काम गर्थेँ, पुतल सडक, शिव हमाल, आदरणीय दाई राजन ठकुरी, सम्पूर्ण एकदम चर्चित चर्चित कलाकारहरूको साथमा मैले काम एकदमै त्यति बेला मैले दोहोरीमा 3 महिना काम गरेर त्यसपछि त्यो बन्द भएको थियो।
पुतली सडकमा, त्यो 2070 को कुरा हो।
अनि त्यही काम गर्दाखेरि, काम गर्ने जाँदाखेरि दिदीले दाईलाई, पृथ्वी थकाल दाईलाई, बहिनीको स्वर राम्रो छ दाई सपोर्ट गरिदिनुहोस् भनेर यसरी कुरा गर्दाखेरि दाईले सपोर्ट गरेर हुँदैन, केही सिक्नुपर्छ, केही गर्छु भने मैले सपोर्ट गरिदिन्छु, केही सिक्नुपर्छ भनेपछि क्लास जाऊ भन्दाखेरि आदरणीय गुरु मनोज राज शिवाकोटी जो पुतली सडकमा मुठ शून्य क्लास छ, मुठ शून्य, मैले 1 वर्ष 1.5 वर्ष त्यहाँ सिकेँ।
मूर्छना,
के थाहा थिएन त्यहाँ गएँ सारेगामा गऱ्यो फर्कियो आएर जोस रमाइलो जस्तो एउटा पनि भयो, तर धेरै कुराहरू सिकेँ। अहिले चाहिँ गान्धर्व जमल जो गुरुको नाम श्रेष्ठ, चन्दन श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ हजुर चन्दन गुरु, त्यहाँ सिक्दैछु मैले।
चन्दन गुरु भनेपछि सारेगामा तपाईँले मनोज राज दाईको मूर्छना कला मन्दिरमा सिक्नुभयो, अहिले गान्धर्वमा चन्दन गुरु काम सिक्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
नेपाली लोकदोहोरीको क्षेत्रमा तपाईँ गीति सङ्ग्रह प्रकाशन गर्दै हुनुहुन्छ, लोकदोहोरी साँझमा कार्यरत हुनुहुन्छ, आफ्ना गीतहरूमा मोडलिङ पनि गरिराख्नु भएको छ, अरूका गीतमा गायिकाको रूपमा अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर
एउटा दोहोरी साँझमा कार्यरत रहँदा रहँदै पनि नेपाली गीत सङ्गीतको क्रममा तपाईँ धेरै क्रियाशील हुनुहुन्छ र पृथ्वी इन्टरटेनमेन्टका सञ्चालक पृथ्वी थकाली दाईले तपाईँको सिर्जना ल्याउनलाई सहयोग गर्नुभएको र नेपाली सङ्गीत क्षेत्रमा उहाँले तपाईँलाई धेरै योगदान दिनुभएको छ र उहाँकै कम्पनीबाट अहिले पछिल्लो समयमा आएको यो माली गाईले बाछी चाट्योको भन्ने आयो।
हजुर चाटेको मलाई मात्रै नभइकन थुप्रै कलाकारहरू ल्याइसक्नु भएको छ उहाँले, जो शान्तिश्री परियार दिदी, कल्पना सिलपाल, मैना रेशमी मगर, जे होस् सपोर्ट गर्नु भएको छ।
धेरै कलाकारहरूलाई उहाँले सहयोग गर्नुभएको छ।
हजुर, आबद्ध पनि हुनुहुन्छ।
प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, ठमेल समितिको तपाईँ सदस्य हुनुहुन्छ।
हजुर,
अरू केही कुरा छ मैले सोध्नुपर्ने? आज झन्कार सङ्गीत सम्वादमा सुभाष दाइले सोधेको भए यो कुरा भन्थे भन्ने केही कुरा छ?
त्यस्तो केही छैन जस्तो।
तपाईँको यो सङ्गीतको यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्। तपाईँको सुस्वास्थ्य, दीर्घायु र लगन, परिश्रम, मेहनत यो सङ्गीत क्षेत्रले पाइरहोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आउने तिजको गीतको पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। जसले यस एकदमै लोकप्रिय, म हरेक साँझ हेर्छु, दाइसँग त्यति नजिकको नभए पनि झन्कार सङ्गीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार।
हजुर,
अझै पनि माया गरिदिनु होला, लोकदोहोरी क्षेत्रलाई अझै नजिकबाट माया गरिदिनु होला भन्न चाहन्छु।
यो तपाईँलाई उपहार हाम्रो कार्यक्रमको तर्फबाट। पछि बिहामा बोलाउनु भयो भने अलिक ठुलो उपहार लिएर आउला है, सम्झेर बिहामा बोलाउनु होला।
धन्यवाद। धन्यवाद। हस्, thank you. हस् हस्,
र नेपाली गीत सङ्गीतमा तपाईँ अनवरत रूपमा अगाडि बढिरहनु होला र एक दिन जय गीत जय सङ्गीतलाई सार्थक बनाउनु होला।
thank you,
तपाईँलाई धेरै धेरै शुभकामना।
thank you. हस् हस्, धन्यवाद हजुरलाई नै।
भोलि यसै समय नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछु। आज गायिका तथा नायिका सम्झना भण्डारीसँग गरिएको अन्तरङ्ग कुराकानीबाट यहाँहरूले गायिका तथा नायिका सम्झना भण्डारीका कृति, उहाँको लगन र उहाँको परिश्रम, मेहनत र नेपाली सङ्गीत क्षेत्रमा उहाँको क्रियाशीलताको विषयमा केही जानकारी प्राप्त गर्नुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। सबै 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 जनहरूको जय होस्। नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका सबै सङ्गीतकर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।